हेलो एभ्रिवन, आज म टाइम सिरिज एनालाइसिसको फोरकास्ट इरर अथवा मेजर अफ फोरकास्ट एक्युरेसी। हामीले अहिलेसम्म के पढेका थियौँ त? फोरकास्टिङ कसरी गर्ने, फोरकास्टिङका टेक्निकहरू के के थिए त? एउटा ट्रेन्ड प्रोजेक्सन थियो, एउटा न्याभी एप्रोचबाट गरिरहेको थियौँ। हाम्रो अर्को के थियो त? एक्सपोनेन्सियल स्मुथिङ थियो भने अर्को के थियो त? मुभिङ एभरेज मेथड थियो। तिन चारवटा मेथडबाट हामीले के गरिरहेको थियौँ त? हामीसित भएको डेटाबाट फोरकास्ट गरिरहेको थियौँ। फोरकास्ट गर्दा के हुन्छ त? जहिले पनि हाम्रो इरर टर्म चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भन्ने हाम्रो एजम्सन हुन्छ। हाम्रो एजम्सन अनुसार के हुन्छ त? सधैँ डेटामा के हुन्छ, इरर इन्डिपेन्डेन्ट नहुन सक्छ। डिपेन्डेन्ट भएको केसमा के हुनसक्छ त? इरर आउन सक्छ। अब इररको केसमा हामी अब यो इरर कति छ त, अब फोरकास्ट गर्दा आएको इररको एक्युरेसी के छ भनेर हामीले के गर्छौँ? टेस्ट गर्छौँ। Square error, mean absolute deviation, mean absolute percentage error तिनवटा छन्। यिनमा सबभन्दा के हुनु पर्यो त? हाम्रो मेन गोल भनेको जहिले पनि हामीले फोरकास्ट गर्दा यो इररहरू आइसकेपछि आउँदा पनि सकेसम्म जिरोको नजिक, जिरो आयो भने के भयो? पर्फेक्टली फिट भयो हाम्रो गरेको फोरकास्ट। यदि भएन भने त्योभन्दा कति हुनुपर्छ त? टेन्स टु जिरो, जिरोको नजिक नजिक आयो भने पनि के छ त? हामीले कन्सिडर गर्न सकिन्छ। त्योभन्दा धेरै आयो भने हाम्रो प्रिडिक्सन के आउन सक्छ? नमिल्न सक्छ। त्यही भएर हामी के गर्छौँ त? फोरकास्टमा इररको के गर्छौँ त? एक्युरेसी टेस्ट गर्छौँ। त्यसको लागि मिन स्क्वायर इररमा छ। मिन स्क्वायर इररमा मिन इरर भनेको के हो त? एक्चुअल भ्यालु माइनस के त? Fitted value. हामीसित दिएको एक्चुअल भ्यालु र हामीले जुन वाइ हेट अथवा फिटेड भ्यालु निकाल्छौँ त्यसबाट घटाउँदा आएको भ्यालुलाई हामीले के भन्छौँ त? इरर भनिन्छ। यसलाई म्याथमेटिकल्ली कसरी लेखिन्छ त? EI equal to YI भनेको हाम्रो एक्चुअल भ्यालु हुन्छ भने वाइआई ह्याट भनेको के हो त? यो फिटेड भ्यालु अथवा हामीले प्रिडिक्ट गरेको भ्यालुहरू हुन्छ। अब यसबाट हामीले मिन स्क्वायर इरर कसरी निकाल्छौँ त? यसको सम निकाल्छौँ र मिन के गर्छौँ त? यसको स्क्वायर सम निकालेर त्यसलाई यहाँले नम्बर अफ कति छ त, नम्बर कतिवटा नम्बरमा छ त्यसले डिभाइड गऱ्यो भने हाम्रो के आउँछ त? मिन स्क्वायर इरर आउँछ। त्यसैलाई के गर्ने त? हामीले एब्सोल्युट साइनमा राखेर, एब्सोल्युट भनेको के हो त? दुईवटाको घटाउँदा आउने भ्यालुहरू जति आए पनि, प्लस आए पनि ठिकै छ, माइनस आयो भने त्यसलाई के गर्ने? प्लस गर्ने र त्यसरी गरेर डिभाइड बाई एन गऱ्यो भने के हुन्छ त? मिन एब्सोल्युट डेभिएसन आउँछ। भने अर्को के छ त? मिन एब्सोल्युट पर्सेन्टेज इररमा पहिला हामीले एब्सोल्युट पर्सेन्टेज इरर कसरी निकाल्छौँ त? इआई भनेको इरर भइहाल्यो, इरर डिभाइड बाई वाइआई भनेको के हो त? हाम्रो actual value. Error divided by actual value into 100 गऱ्यो भने के हुन्छ? एपी आउँछ। यसको सम गरेर त्यसलाई डिभाइड बाई एन गऱ्यो भने के हुन्छ त? मिन एब्सोल्युट पर्सेन्टेज इरर आउँछ। अब के गरौँ त? यसको क्वेसन गरौँ, त्यसपछि के हुन्छ? क्लियर हुन्छ है त। एउटा इक्जाम्पल छ है, यसमा के दिएको छ? इयर दिएको छ र वाइ अथवा हाम्रो के छ त? अब्जर्भ भ्यालु दिएको छ। कति छ त? इयर 2014सम्म दिएको छ र अब्जर्भ के दिएको छ त? त्यही अनुसारको भ्यालु दिएको छ। अब यसलाई म के गर्छु त? सुरुमा न्याभी एप्रोचबाट के गरौँ? फोरकास्ट गरौँ र के निकाल्न आउँछ त्यसको mean square error, mean absolute deviation, mean absolute percentage error निकालौँ है। त्यसको लागि पहिला हामीले के निकाल्नु पर्यो त? के निकाल्नु पर्यो? वाइ ह्याट अथवा फोरकास्ट गर्नु पर्यो। पहिला के गरौँ? 2015 छ, 2014सम्म छ, 2015को के गरौँ? न्याभी एप्रोचबाट फोरकास्ट गरौँ। न्याभी मोडलबाट मैले के गर्दैछु त? यो अहिले फोरकास्ट गर्दैछु। कतिको लागि त? 2015को लागि। 2015को लागि के गरौँ त? हामी यसबाट फोरकास्ट गरौँ। न्याभी एप्रोचमा के हो त? पहिला एउटा स्टेप छाड्ने, त्यसपछि माथिल्लो स्टेपको लेख्दै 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 के गर्ने जाने है। सुरुको के भयो त? ड्यास हुने भयो। त्यसपछि कति हुने भयो त? 28, 27, 33, 30, 33, 35। कति भयो त हाम्रो 2015को लागि न्याभी एप्रोचबाट हाम्रो फोरकास्ट डेटा चाहिँ के हुने भयो? अब्जर्भ डेटा कति दिएको छ? 2014सम्मको दिएको छ भने 2015को हेर्दा के छ त? 2015मा कति हुन सक्दो रहेछ त? यो डेटा अनुसार 2015मा 35 हुन सक्दो रहेछ भनेर हामीले के गर्यो? फोरकास्ट गरियो। अब के भयो त? यसबाट हामीले के निकाल्यो त? फोरकास्ट गर्यो। अब के निकाल्नु पर्यो? इरर निकाल्नु पर्यो। इररको लागि के हो त? एउटा ई भनेको के हो त? वाइआई माइनस वाइआई ह्याट हो। अब हामीलाई एउटा के चाहिएको छ त? एब्सोल्युट चाहिएको छ। एउटा के चाहिएको छ त? इररको स्क्वायर चाहिएको, यसैको स्क्वायर चाहिएको छ र के चाहिएको छ अर्को? PE EI by YI into 100, यति कुरा चाहिएको छ। त्यही अब यसैबाट निकाल्ने हो। अब के निकालौँ त? पहिला ई बार गरिदिउँ। एकैचोटि ई ननिकालेर ई भनेको त YI minus EI हो। हामीलाई के चाहिएको छ? एब्सोल्युट चाहिएको छ। त्यही भएर मैले के गरेँ? यो निकाल्ने है। यसमा के भयो त? YI minus YI बारको घटाउने र के गर्ने त्यसबाट? त्यसलाई के गर्ने? मोडुलो लगाइदिने। मोडुलो लगाइदिएपछि प्लस छ भने एजिटिजै हुन्छ, माइनस छ भने के हुन्छ त? प्लस हुन्छ, अरू केही पनि फरक परेन। सुरुकोमा के हुने भयो त? यसबाट यो घटाउने भनेको यसबाट केही पनि छैन, भ्यालु छैन यसबाट भएन। यसमा यसो घट्दा कति हुन्छ त? -1 हुन्छ 27बाट 28 घट्दा। अनि हाम्रो यहाँ मोडुलो भइसकेपछि के भयो त? यो 1 भयो। अब यसमा कति भयो? 6 भयो। यसरी के गरेर त सबै 27बाट 28 घटाएर 1 भयो। यसको के भयो? मोडुलो गर्दा प्लसमा आयो। त्यस्तै 33बाट 27, 25बाट 33 घटाउँदा माइनस छ, माइनसलाई मोडुलो लाउँदा प्लस भयो। 34बाट 25 घटाउनु पऱ्यो, 33बाट 34, 35बाट 33 र 20बाट के भयो त यो 35। सबैले के गर्यो त? वाइबाट वाइ बार घटाएर हाम्रो के निकाल्यो त? ई मोडुलो आयो। अब यसबाट हामीले के निकाल्न सक्यौँ त? यो यसको सम गर्दा कति हुन्छ त? 37। स्क्वायर निकालौँ। मिन स्क्वायर इररको लागि के गरौँ? ई स्क्वायर गरौँ। यही आएको हामीले स्क्वायर गरौँ। यो स्क्वायर गर्दा 1को स्क्वायर कति हुने भयो त? 1। 6को कति हुने भयो? 36, 64, 81, 1, 4, 25। यो कति भयो त? 9 र यो 4 भयो। यो टोटल गर्दा कति हुन्छ त? 225 हुन्छ है। अब त्यस्तै अर्को हामीले के निकाल्न पर्यो त? एपी एब्सोल्युट इरर पर्सेन्टेज भनेको के हो त? EI divide by YI, absolute EI into 100 गऱ्यो भने के हुन्छ त? हाम्रो एपिई आउँछ। यसबाट हामीले तिनवटै कुराहरू निकाल्न सकिन्छ। यसको लागि के गर्नु पर्यो त? ई एब्सोल्युट इरर यहाँ छ, त्यसको वाइआई के भयो त? यहाँ वाइआई दिएको छ। यो डिभाइड बाई इन्टु 100 गऱ्यो भने 1 के भयो त? 1 divide by 27 into 100 गऱ्यो भने के आउने त? एपिई आउने भयो। ल क्यालकुलेट गरौँ त कति हुन्छ नम्बर चाहिँ। यहाँ चाहिँ कति हुन्छ त? यहाँ हामीले जतिवटा भ्यालुको इरर निकालेको छ त्यति हुन्छ। यहाँ टोटल चाहिँ कतिवटा छ? 10वटा छ। तर एउटा के छ त? एउटाबाट हाम्रो भ्यालु क्यालकुलेट हुँदैन। त्यही भएर हाम्रो यान कति हुन्छ त यसमा? यान 9 हुन्छ है। अब यसबाट के आउने भयो त? एब्सोल्युट इरर आउने भयो, यसबाट मिन स्क्वायर इरर आउने भयो, यसबाट मिन एब्सोल्युट पर्सेन्टेज इरर आउने भयो। अब के गरौँ? यसलाई क्यालकुलेट गरौँ। एमएडी भनेको के हो त? यो इरर बाई डिभाइडेड कति कति हुने भयो त? यान गर्दा 9 गर्दा कति हुने भयो त? यो 9 चौको 36, 4.1 आउने भयो। त्यस्तै अब यो मिन स्क्वायर इरर एमएसई आउने भयो। यसको कति छ त? 25 बाई 9 गर्दा कति हुन्छ त? कति हुने भयो त? 25 भयो भने अर्को के हुने भयो त? एमएपी, यसको टोटल कति छ त? 120.6 डिभाइडेड बाई कति छ त यो? 9 गर्दा यसमा कति हुने भयो त? 13.4 भयो। यसरी हामीले के गर्न सकियो त? Mean absolute deviation, mean square error र मिन एब्सोल्युट पर्सेन्टेज इरर निकाल्न सकियो है। अब यो भ्यालुहरू जति जिरोको नजिक आउँछ त्यति हाम्रो मोडल के हुन्छ त? हामीले जुन यो प्रेडिक्ट गर्छौँ अथवा फोरकास्ट गर्छौँ, यो चाहिँ रेट छ भन्ने के हुन्छ, हामीले प्रुफ गर्न सकिन्छ अथवा निकाल्न सकिने भयो। अब यो चाहिँ के भयो? न्याभी एप्रोचबाट भयो। अब हाम्रो के छ त? चारवटा मेथडबाट हामी के गर्छौँ त? गर्दै जान्छौँ है। पहिला हामीले के गर्यौँ? न्याभी एप्रोचबाट फोरकास्ट गर्यो र यसको के गर्यो? एमएडी, एमएसई र एमएपी निकाल्यो। अब के गरौँ त? अब फेरि 3 इयर मुभिङ एभरेजबाट गरौँ है त। अब यही क्वेसनलाई हामी के गरौँ त? 3 इयर मुभिङ एभरेजबाट के गरौँ? पहिला 2015को फोरकास्ट गरौँ, त्यसपछि यसका इरर टर्महरू के गरौँ? फाइन्ड आउट गरौँ है त। त्यसको लागि अब 3 इयर मुभिङ एभरेज भनेपछि के हो त? तिनवटा जोड्ने र भ्यालु चाहिँ कहाँ लेख्ने? तिनवटा छाडेर चारवटाबाट चारवटामा लेख्ने। यहाँबाट हामी के गर्छौँ? भ्यालुहरू लेख्दै लेख्दै जान्छौँ। तिनवटा 28, 27 र 33 जोड्ने र डिभाइड के गर्ने? 3 गरेपछि यहाँ आउने भ्यालु के हुन्छ? यहाँनिर हुन्छ। त्यसपछि तलतिरकोमा के हुन्छ? एउटा तलतिरको छाड्ने, माथितिरको छाडेर के हुन्छ? 27, 33, 25 के गर्ने? जोड्ने र तिनलाई डिभाइड गरेर कहाँ आउने हो? यहाँ आउने भयो। त्यसरी एक एकवटा त माथिको छाड्दै जाने, एक एकवटा तलको जोड्ने। मुभिङ भनेको के हो त? अगाडि बढ्दै जानु अथवा हिँड्नु भनेको हो। त्यसै मुभिङ एभरेज भनेको ती 3 वर्षको के गर्ने? एभरेज लिँदै लिँदै अगाडि अगाडि बढेर हामीले के गर्छौँ त? भ्यालु क्यालकुलेट गर्छौँ। अब के गरौँ त? यसलाई एभरेज, 3 इयर मुभिङ एभरेज निकालौँ है। डाइरेक्ट क्यालकुलेटरबाट हान्दै भ्यालु राख्दै गर्दा हुन्छ यहाँ। यसरी मैले के गरेँ त? ती तिनवटाको एभरेज लिँदै लिँदै के गरेँ? यहाँ 2015सम्मको के गरेँ? भ्यालु फोरकास्ट गरेँ। 14सम्मको हाम्रो एज it is थियो भने 2015मा के गरेँ मैले? फोरकास्ट गर्दा कति हुँदो रहेछ त भ्यालु? यसमा 32.7 हुँदो रहेछ। अब इरर क्यालकुलेट गर्ने त सेम तरिकाहरू, अरू हामीले निकाल्ने यो फोरकास्ट गर्ने टेक्निक डिफ्रेन्ट छ। अरू यो इरर के गर्ने त?
Mean absolute error, mean sum of square error र मिन के छ त मिन एब्सोल्युट पर्सेन्टेज इरर निकाल्ने टेक्निक चाहिँ सबैको सेम हो है। यति के गर्ने, वाइ दिएको हुन्छ, वाइ एट निकाल्ने तरिका डिफ्रेन्ट हुन्छ र यो निकाल्ने सेम हुन्छ। अब यसमा यो माथिको तिनवटा गर्नु परेन, यो माथिको तिनवटा चाहिँ के गर्नु परेन त यसमा गर्नु परेन है। फरक के हो, यसमा तिनवटा गर्नु परेन। यसमा हामीले के गर्छौँ अब 25 माइनस के गर्नु पर्यो त 29 गर्दा कति हुन्छ त 4.3 हुने भयो। त्यस्तै अब के गर्ने हो त माइनसमा हुन्छ, एब्सोल्युट गर्दा के भयो यो प्लसमा भयो। अब यसैलाई के गर्ने, स्क्वायर गर्ने अनि के गर्ने त यो डिभाइड बाई 25 इन्टु 100 गरेर के गरौँ त यो भ्यालुहरू क्यालकुलेट गरौँ है त। एब्सोल्युट इरर निकालेँ, यसको स्क्वायर गरेँ र के गरेँ वाइआई यो डिभाइड बाई के गरेँ त E divide by YI into 100 गरेर के गरेँ त यो एपी निकालेँ र सबैको के गरेँ सम निकालेँ। अब सम निकालिसकेपछि त के हुन्छ त यसमा एन कति हुन्छ भन्ने कुरो जान्नु पऱ्यो है। एन भनेको हाम्रो जतिवटाको हामीले इरर निकालेको छ त्यतिवटा हुन्छ। यसमा कति छ त 1 2 3 4 5 6 7। यसमा एन कति हुन्छ त 7 हुन्छ। अघिकोमा कति थियो त 9 थियो, अहिले के भयो 7 भयो। जतिवटाको निकालिएको छ यतिमा कति भनेर आयो 5 इयर मुभिङ एभरेज भनेको भए के हुन्थ्यो त हामीले 6बाट गर्थ्यौँ, पाँचवटा भ्यालु छाडेर छवटा भनेपछि कति हुन्थ्यो त 1 2 3 4 5, पाँचवटा मात्र रहन्थ्यो। यसमा के भने त 3 इयर मुभिङ एभरेज भनेपछि हामीले तिनवटा छाडेर चारवटाबाट गर्छौँ, त्यही भएर एन कति भयो 7 भयो। अब के गरौँ त एमएडी क्यालकुलेट गरौँ 23.2/7। अरू के भयो एमएसई क्यालकुलेट गरौँ 96.6/7। र अर्को के भयो त एमएपिई क्यालकुलेट गरौँ, यो कति भयो त 74/7। कति हुन्छ त भ्यालु 3.31 13.8 10 पोइन्ट कति भयो त 6 भयो। यसरी हामीले के गर्न सकियो त यसमा पनि एमएडी, एमएसई र एमएपी के गर्न सकियो यो 3 इयर मुभिङ एभरेजबाट। यो के गर्ने त अहिले हामीले न्याबी एभरेजबाट गर्यो भने अहिले के गर्यो 3 इयर मुभिङ एभरेजबाट गर्यो। यही क्वेसनलाई हामी फेरि के गरौँ त एक्सपोनेन्सियल स्मुथिङबाट गरौँ है। हामीलाई इक्जाममा जसरी पनि आउन सक्छ, दुईवटा कम्पेयर गर्न दिएको पनि हुनसक्छ। अब दुईवटा कम्पेयर गर्दा हामी अहिले के गरौँ लास्टमा चारवटै गरौँ र के गरौँ यो एमएडी, एमएसई र एमएपी के गरौँ त हामी कम्पेयर सबैबाट हामीले फोरकास्ट गरेर कम्पेयर गर्दा जसको जुनमा के छ यो इरर टर्महरू सबभन्दा कम छ त्यो चाहिँ के हुन्छ त्यो मेथडबाट हामीले निकालेको भ्यालु चाहिँ के हुन्छ प्रेडिक्ट गरेको चाहिँ बेस्ट हुन्छ। एक्सपोनेन्सियल स्मुथिङको लागि हामीलाई अल्फाको भ्यालु चाहिने हुन्छ। अल्फाको भ्यालु हामीलाई के दिएको हुन्छ त क्वेसनमै दिएको हुन्छ। यसमा के दिएको छ त 0.10 दिएको छ र हामीले यसमा के फर्मुला लाउँछौँ त एफटी निकाल्नको लागि, एफटी अथवा वाइटी why at निकाल्नको लागि के हुन्छ त alpha dt minus 1 plus 1 minus alpha F T minus 1 लाउँछ है। र एफ भनेको के हो त फोरकास्ट भन्नु खोजेको, वाइ एटै भनेको खोजेको। अल्फा भनेको हामीलाई दिएको छ, डी भनेको डिमान्ड, हाम्रो पहिलाको डिमान्ड सुरुको के कति छ भन्ने हो र एफटी भनेको फोरकास्ट भनेको है, अघिल्लोचोटिको फोरकास्ट भनेको। सुरुको लागि फोरकास्ट हुन्छ त हुँदैन, हामीले यसैबाट के गर्न सक्छौँ क्यालकुलेट गर्छौँ यो फर्मुला। सुरुको लागि के हुन्छ फोरकास्ट हुँदैन। सेकेन्डको लागि के हुन्छ त सेकेन्डको लागि सुरुकै फोरकास्टको के हुन्छ यहाँ नेभीको जस्तै हो, यहाँ 28 हुन्छ है। अब यसबाट गर्ने बेलामा हामीले के गर्छौँ त 2007 को लागि निकाल्दा के हुने त अल्फा 0.10 हुने भयो, डिटी भनेको के हो त 27 हुने भयो, प्लस अल्फा एबाट आउने भयो, एफटी कति हुने भयो त फोरकास्ट 28। मैले के गरेँ 2007 को लागि यहाँ लेखेँ एफ अथवा वाइ, यो के भयो त why at हो है। एफटी अथवा why at गर्दा यो कति भन्यो त 0.10 इन्टु यो कति छ त 27 प्लस 1 माइनस 1 माइनस 0.10 यो कति भयो त इन्टु 28। यसरी के गर्न सकियो त यो क्यालकुलेटरमा भनेपछि यो भ्यालु आइहाल्यो है। फोरकास्टको के हुन्छ यो डिटी माइनस 1 भनेको एक स्टेप अगाडिको भन्न खोजेको, यो एफटी माइनस 1 भनेको नि फोरकास्टको एक स्टेप अगाडिको। अब हामीले यहाँ जति निकाल्छौँ अर्कोको लागि त्यति हुन्छ। अब यो के गरौँ, यो यसरी हामी यही फर्मुलाको आधारमा why at calculate गरौँ है त। त्यसरी फोरकास्ट यो फर्मुलामा राखेर हामीले के गर्यो त फोरकास्ट गर्यो। फोरकास्ट गर्दा कति आयो त यसरी आयो र 2015 को लागि कति आयो त 30.5 आयो। अब यसरी हामीले के गर्नु पर्यो इरर टर्महरूको हामीले के गर्यौँ त इरर टर्महरू क्यालकुलेट गर्नु पर्यो। इरर टर्मको लागि त फेरि यो प्रिडिक्ट गर्ने तरिका छुट्टा छुट्टै भयो डिफ्रेन्ट मेथडमा र इरर टर्म निकाल्ने त सेम हो। अब यसबाट यसमा घटाउने अनि त्यहाँबाट के गर्ने यहाँ लेख्ने नै हो। अब यसमा कति भयो त 27 माइनस 28 गर्दा माइनस 1 हुन्छ, एब्सोल्युट गर्दा कति हुने भयो त 1 हुने भयो। यसरी हामी के गरौँ सबैको के गरौँ भ्यालु क्यालकुलेट गरौँ। यता स्क्वायर गर्दा के हुने भयो त यो 1 नै भयो। यता कति हुने भयो त 1 डिभाइडेड बाई गर्दा कति हुन्छ त? 3.7 हुन्छ। यसरी के गरौँ, सबै भ्यालु क्यालकुलेट गरौँ है त। यसरी मैले के गरेँ त? एब्सोल्युट भ्यालु लेखाएँ, त्यसको स्क्वायर गरेँ र त्यसको एपी पनि के गरेँ निकालेँ र त्यसको के गरेँ त? टोटल निकालेँ। अब के गर्ने, त्यसको यान कति हुन्छ त? अगाडिको जस्तै एउटा छाडेको छ भने चाहिँ यसमा यान कति भयो त? 9 भयो। अब के निकाल्न सकियो त? एमएडी मिन एब्सोल्युट डेभिएसन कति हुने भयो त? 34.2 डिभाइडेड बाई कति भयो? 9 गर्दा 3.8। त्यस्तै गरी एमएसई मिन स्क्वायर इरर कति हुने भयो त? 162.8 डिभाइड बाई 9 गर्दा 18.1 भयो। त्यस्तै एमएपीको कति हुने भयो त? 105 4 डिभाइड बाई 9 इक्वल टु 11.7 भयो। यसरी हामीले के गर्न सकियो त? एक्सपोनेन्सियल स्मुथिङ मेथडबाट पनि फोरकास्ट निकाल्न सकियो र त्यसका इररहरू एक्युरेसी टर्ममा के गर्छ त? Mean square error, mean absolute deviation, mean absolute percentage इररहरू के गर्न सकियो त? हामीले क्यालकुलेट गर्न सक्यो। हामीले के गरियो त अहिलेसम्म? तिनवटा मेथडबाट गरियो। ट्रेन्ड प्रोजेक्सनबाट गरौँ है त। अब ट्रेन्ड प्रोजेक्सनबाट के आउँछ त्यसबाट हामी के गरौँ, यो भ्यालुहरू क्यालकुलेट गरौँ। ट्रेन्ड प्रोजेक्सन लिस्ट स्क्वायर मेथडबाट गरौँ। त्यसको लागि हामी डाइरेक्ट गर्न सक्दैनौँ। यसमा पहिला के गर्नु पर्यो, एउटा टेबल छुट्टै गराउनु पर्ने हुन्छ। त्यसको लागि अट्छ भने त्यही कपीमा गर्दा पनि हुन्छ, होइन भने हामीले के गर्नुपर्छ, दुईचोटि गर्नु पर्यो। त्यसको लागि अब हामीलाई के चाहियो, टाइम पिरियड एक्स चाहियो। के हो त यो भनेको त? Y hat equal to A plus BX हो। ए र बीको भ्यालु हामीलाई थाहा छ त? छैन। छैन भनेपछि पहिला हामीले ए र बीको भ्यालु के गर्नु पर्यो त? फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि टाइम पिरियड राखौँ। टाइम पिरियड हामी कसरी राख्छौँ त? 1 2 3 4 5 6 7 8 9 10। यसको सम कति हुन्छ त? 55 हुने भयो है। अब यसलाई के गर्नु पर्यो त? हामीले एक्स बार निकाल्नु पर्यो। एक्स बार भनेको कति हुन्छ त? एक्स बार भनेको समेसन एक्स बाई एन हो, भनेको 55 डिभाइड बाई 10 गरेर कति हुने भयो त? 5.5। अब हामी एक्स निकाल्छौँ। स्मल एक्स कसरी निकाल्छौँ त? यो 10वटा छ भनेपछि के भयो? इभन भयो। इभनलाई के गर्ने? 2 x minus x बार गरेर के गर्छौँ? स्मल एक्स क्यालकुलेट गर्छौँ। स्मल एक्स क्यालकुलेट गरेपछि अर्को के निकाल्छौँ त? एक्स स्क्वायर निकाल्छौँ र के गर्छौँ त? एक्स why multiply गरेर के गर्छौँ? एक्स why निकाल्छौँ। यति गरिसकेपछि हाम्रो ए भनेको के हो त? समेसन why by an हो। समेसन why त यसबाट आउने भयो। अनि बी हामीले कसरी क्यालकुलेट गर्छौँ त? Summation of X Y divide by summation of X square गऱ्यो भने हाम्रो बीको भ्यालु आउँछ। त्यति गरेपछि हामीले के निकाल्न सक्ने भयो त? वाइ ह्याटको इक्वेसन निकाल्न सक्छौँ। त्यसपछि हामीले बल्ल के निकाल्न सक्छौँ त? Why hat calculate गर्न सक्छौँ है त। पहिला के गरौँ त? अब यो स्मल एक्स क्यालकुलेट गरौँ। कति हुने भयो त यहाँ? 1 माइनस कति हुने भयो? 5.5 इन्टु 2 गर्दा कति हुन्छ त? -9 -7 -5 -3 -1 1 3 5 7 9 हुने भयो है। अब के गरौँ त? यसलाई स्क्वायर गरौँ। कति हुने भयो त? 9 9 81, 7 7 49, 25 9 1 1 9 25 49 81 हुने भयो। यसको टोटल कति हुने भयो त? 330 हुने भयो। भने यसको के हुन्छ? 0 हुन्छ। अब के गरौँ त? एक्स इन्टु why multiply गरौँ। एक्स वाइको भ्यालु आयो, यसको सम आयो, वाइ बारको सम आयो। अब के गरौँ त हामीले? ए र बी फाइन्ड आउट गरौँ। ए र बी कसरी हुने भयो त? यो सम गर्दा 313 डिभाइड बाई 10 गर्दा कति भयो त? 31.3 के आयो? ए को भ्यालु आयो। बी को भ्यालु कति हुने भयो त? 119 डिभाइडेड बाई कति छ त? 330 गर्दा कति हुन्छ त? 0.36 भयो। अब हाम्रो why hat कति भयो त? Y hat equal to A भनेको 31.3 प्लस बी भनेको 0.36 भयो। अब यसलाई हामी यहाँ राखेर बल्ल हामी के गर्छौँ? Why hat निकाल्छौँ है। 31.3 प्लस 0.36 x। अब यसमा के गरौँ? एक्सको भ्यालु राख्दै राख्दै गयो। एक्सको भ्यालु राख्दै राख्दै गयो भने बल्ल हाम्रो के आउने भयो त? वाइ बार आउने भएर हामीले के गर्न सकियो? 2015को प्रेडिक्ट गर्न सकियो। त्यसपछि बल्ल हामी के गर्छौँ त? ई क्यालकुलेट गर्छौँ, ई बार क्यालकुलेट गर्छौँ, स्क्वायर क्यालकुलेट गर्छौँ र एपिई पनि क्यालकुलेट गर्छौँ। एक्सको भ्यालु यसमा -9 राखेर कति आयो त? 28.1 गर्दै क्रमशः 7 5 3 1 यो राख्दै राख्दै जाँदा कति भयो त?
34.5सम्म आयो भने 2015को लागि प्रेडिक्ट गर्दा 9को ठाउँमा कति हुने? 11 हुन्छ होला है। 9, 7, 9, 11, 11 हुन्छ। 11 राख्दा कति हुन्छ? 35.3 आयो। अब यति आइसकेको बल्ल why hat आयो। अब हामीले के निकालौँ त? ई क्यालकुलेट गरौँ। ई बार क्यालकुलेट। ई बार भनेको के हो त? वाइआई माइनस why बार नै हो। अगाडि जसरी है, सेम तरिकाले चाहिँ है। अगाडिको जस्तै के हो त? वाइआई भनेको यहाँ दिएको छ, माइनस के गर्ने? वाइआई बार गर्ने। अब यसैलाई के गर्ने? स्क्वायर गर्ने। ई स्क्वायर आउने भयो। अर्को एपिई भनेको के हो त? EI by YI into 100। अगाडिको तिनवटामा जस्तै गरेर अब यसमा पनि के गर्ने? Why hat आइसके पछाडि तिनवटैमा के गरौँ? अब हामीले क्यालकुलेट गरौँ है त। यसरी के गर्ने त? इररको एब्सोल्युट निकाल्यो, त्यसको स्क्वायर गर्यो र एपी के गर्यो? क्यालकुलेट गरेर टोटल के गर्यो? सम निकाल्यो। अब यति गरिसकेपछि हाम्रो के हो त? एमएडी निकाल्न सक्यो। एमएडी भनेको कति हो त? 22 बाई एन भनेको 10 हुन्छ। यसमा एन भनेको कति हुने भयो त? एन भनेको 10 हुने भयो। हामीलाई के छ त? पुरै डेटाको हामीले के गरेको छौँ? इरर क्यालकुलेट गरेको छौँ। भनेपछि एन इक्वल टु एमा कति हुने भयो त? 10 हुने भयो। भनेपछि यो कति भयो त? 2.2। अर्को के हुने भयो त? एमएसई कति भयो त? 71.2 by divide by 10। N गर्दा कति हुने भयो त? 7.12 भयो। अर्को एमएपी कति भयो त? 72.97 divide by 10 गर्दा कति भयो त? 7.297 भयो। यसरी हामीले के गर्यौँ त? एमएडी, एमएसई र एमएपी गरेर के गर्यौँ? निकाल्न सक्यौँ। यसरी हामीले के गर्यौँ त? चारवटा मेथड, न्याभी एप्रोचबाट, मुभिङ एभरेजबाट, त्यसपछि एक्सपोनेन्सियल स्मुथिङ र ट्रेन्ड प्रोजेक्सनको लिस्ट स्क्वायर इस्टिमेटबाट के गर्यौँ त? हामीले why hat calculate गर्यो, त्यसबाट फोरकास्ट गर्यो र इरर एकुरेसी के छ त भनेर हामीले के गर्यो त? फाइन्ड आउट गर्यो। एमएडी, एमएसई र एमएपी मात्रै क्यालकुलेट गर भनेको छ भने हामीले के गर्ने? यति गर्दा पुग्छ है। यदि होइन दुईवटा, तिनवटा अथवा चारवटै दिएर कम्पेयर गर्नु भनेको छ भने अब हामी के गरौँ त? अहिलेसम्म निकालेको भ्यालुहरू के गरौँ? कम्पेयर गरेर हेरौँ है त एकचोटि। पहिला कम्पेयर गर्नको लागि के गरेँ त? मैले सबै मोडलहरू लेखेँ, कुन कुन मोडलबाट हामीले गरियो, हामीले इक्जाममा अथवा क्वेसन आए अनुसार लेख्नुपर्छ। यसमा के गरेँ मैले? चारवटै गरेँ र त्यसमा हामीले निकालेको एमएसई, एमएडी र एमएपीको के गरेँ? भ्यालुहरू राखेँ। अब यसमध्ये हाम्रो त के हो त? इरर टर्म जहिले पनि के हुनुपर्छ? कम हुनुपर्छ भनेको। एकदम जिरो भयो भने के हुन्छ त? ई इक्वल टु के भयो? जिरो भयो भने हामीले गरेको फोरकास्ट अथवा हाम्रो मोडल के हुन्छ त? पर्फेक्ट हुन्छ। अब यदि जिरो आएन भने, अब यहाँ त जिरो त आएको छैन भने यसमा सबैभन्दा के गर्ने त? कम हेर्ने। सबैभन्दा कम कुनमा आयो त? त्यसबाट गरेको मोडल चाहिँ हाम्रो के हुन्छ त? पर्फेक्ट अथवा बेस्ट मोडल हुन्छ है। अब यस सबैमा कम्पेयर गर्दा यो ट्रेन्ड प्रोजेक्सनबाट के आयो त? कम आएको छ। यसमा के भयो त? कम्पेरिटिभली यसमा 7 आएको छ, यो कमै छ। यसमा पनि 2 आयो, कम छ। यसमा पनि के भयो त? 7 कम। भनेपछि यो के भयो त? यो मोडल के भयो त? यो मोडल के भयो त? बेस्ट मोडल भयो है। हाम्रो फोरकास्टको लागि के भयो त? अहिलेसम्म गरेको हाम्रो क्वेसनको लागि यो मोडल अथवा यो मेथड के भयो त? बेस्ट मेथड भयो। यसरी हामीले के गर्न सकियो त? फोरकास्ट गर्न सकियो। Square error, mean absolute deviation, mean absolute percentage error calculate गर्न सकियो र तिनीहरूको के गर्न सकियो त? कम्पेयर गरेर कुनबाट हामीलाई चाहिँ कम इरर आयो र त्यसको फोरकास्ट के गर्न सक्ने भयो? हामीले युज गर्न सक्ने भयो है त।